नमस्कार, प्रणाम सम्पूर्ण मेरा सहृदयी मित्रहरू। म आज हजुरहरू समक्ष यो लाइभ भिडियो लिएर किन आएँ, मलाई पनि आउन मन लाग्यो र मेरा धेरै साथीहरूले, फेसबुकमा जोडिनुभएका साथीहरूले र जरोकिलो महाअभियानसँग तादात्म्य सम्बन्ध राख्न चाहने साथीहरूले चाहिँ यो जरोकिलोले जहिले पनि सत्सङ्ग मात्र किन गर्छ, किन सत्सङ्ग भन्ने शब्दको नाम राखिएको हो र जहाँ जाँदा पनि हामी सत्सङ्ग मात्र नाम जरोकिलो सत्सङ्ग भनेर लेखेको हामी देख्दछौँ भनेर सोधिरहनु भएको थियो। र हजुरहरूलाई र अहिलेको यो लकडाउनमा विज्ञान प्रविधिको प्रगति जुन छ यसलाई आधार मानेर हजुरहरू समक्ष म लाइभमा आएको छु र हजुरहरूले केही समयसम्म हामीले यो समय जुन पाएको छौँ यो समयलाई हामीले सही सदुपयोग गरौँ र यो समयबाट हामीले यो मानव जीवनमा गरिने सत्सङ्ग, सत्यको सङ्गत जसलाई भनिन्छ, सत्य जुन रहिरहन्छ त्यसलाई सत्सङ्ग भनिन्छ र त्यसको सङ्गत गर्नु, त्यसको सङ्ग गर्नुलाई नै वास्तवमा सत्सङ्ग भनिन्छ। र त्योभन्दा पनि अगाडि यो सत्सङ्ग चाहिँ 84 लाख योनिहरूमध्ये सबैभन्दा उत्तम योनि चाहिँ मनुष्य योनिलाई मानिन्छ, किनकि मनुको सन्तान हामी मानव हौँ। हामी मनुको सन्तान हामी मानव हौँ। मानव यो सकल प्राणीहरूको राजा हो, किनकि 84 लाख जोनी मध्येको उत्तम जोनी नै मनुष्य जोनी हो। त्यो कारणले गर्दाखेरि यो संसारमा, विश्व ब्रह्माण्डमा, यो धरतीमा जति पनि सकल प्राणीहरू छन् सबैको राजा चाहिँ मानव हो। तर कोही कोही बखतमा हामीलाई यस्तो समय पनि आउँदछ, त्यो चाहिँ हामीले गरेको कर्मको फल अनुसार। पहिला पहिला मनुष्यले जनावर पशु पन्छीहरूलाई एउटा पिंजडामा राखेर बस्ने गर्थ्यो, तर आज जराचुरुङ्गी जनावरहरू चाहिँ बाहिर खुल्ला घुमिरहेका छन् भने हामी मानव चाहिँ आज एउटा पिंजडामा जकडिरहेको छौँ। संसार गोलो छ, जीवनचक्रमा घुम्दै जाँदा यस्ता आरोह अवरोहहरू आउने गर्दछ र यो आरोह अवरोहमा मानव जीवनको अति नै महत्त्वपूर्ण भूमिका पनि रहन्छ र सम्पूर्ण विश्वको सर्वश्रेष्ठ जुन विभूति छ त्यसलाई पनि मानव भनिन्छ, त्यो पनि मान्छे नै हो। र यो मान्छे पृथ्वीको जुन एउटा साँचो वास्तविक श्रृङ्गार पनि मनुष्य नै हो र यो परमात्माको सबैभन्दा प्यारो, परमात्माले फुर्सदमा बनाएको भन्छौँ नि हामी, फुर्सदमा बनाएको एउटा अंश हो मानव। यो मानव जुनीमा हामीले सत्यको सङ्गत गर्नको लागि उनै पूर्ण ब्रह्म परमात्माको मूल साधन हौँ हामी मानव। किनकि मानव जन्म मात्र एउटा यस्तो जन्म छ जसले सतलाई पनि जान्दछ, असतलाई पनि जान्दछ, धर्मलाई पनि जान्दछ, अधर्मलाई पनि जान्दछ, खल्लो राजनीतिलाई पनि जान्दछ, अर्थ राजनीतिलाई पनि जान्दछ। र यो 84 लाख योनि मध्येको उत्तम योनि मनुष्य योनि, राजा योनि हो। यो अनमोल रत्न हो। यस पृथ्वीमा सबैभन्दा ठुलो र महान अर्को कुनै पनि प्राणी छैन जुन मानव हो। यसको सोच्न सक्ने क्षमतामा विकास भएको छ। बुद्धि विवेकले र चेतना युक्त भएको मानव प्राणी भएकोले गर्दाखेरि महान र ठुलो भनेर भन्न पनि हामी सक्दछौँ।
र मानव एउटा विवेक भएको, बुद्धि भएको पनि हुन्छ। यसले धर्म के हो, अधर्म के हो, सत्य के हो, असत्य के हो छुट्याउने गर्दछ। यो अन्य प्राणीहरूको भन्दा अर्धै भिन्न लक्षण भएको पनि हुन्छ। यो मानव नरबाट चाहिँ नारायण पनि बन्न सक्दछ र नारायणबाट पारायण पनि हुन सक्दछ। तर यसको महत्त्व जानेन भने नरबाट नर पशु पनि हुन सक्दछ। यसको भूमिका, यसको मान्यतालाई हामीले बुझ्नु छ। म को हुँ, कोहम कश्चाति संसार, म को हुँ, यो संसार के हो, हु एम I भनेर सारा मान्छेहरूले खोजे। कसैले प्राप्त गरे, कसैले प्राप्त गर्दा गर्दै खोज्दा खोज्दै खोज्दा खोज्दै खोज्दा खोज्दै प्राप्त गर्नको लागि अगाडि बढ्दा बढ्दै यो मानव जीवनबाट त्यसै पनि व्यतीत भयो। र त्यही क्रममा हामी पनि म को हुँ, यो संसार के हो, कोहम कश्चाति संसार, हु एम I भन्दै हामी खोज्दैछौँ। त्यसै कारणले त पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिन्ने पार ब्रह्मको कौन कहे मै जान्यो। हामीले त्यो सत्यलाई कसरी जान्न सक्छौँ जबसम्म हामी मानव को हौँ भनेर हामीले चिनेकै छैनौँ। त्यसै कारणले यो मानव शरीरलाई जान्यौँ भने, यो मानवको मान्यतालाई हामीले बुझ्यौँ भने, मान्छेको मान्यतालाई बुझ्यौँ भने हामी नरबाट नारायण पनि बन्छौँ, नारायणबाट पारायण पनि हुन्छौँ। तर यसको मान्यतालाई हामीले बुझ्न सकेनौँ भने नरबाट नर पशु पनि हुन्छौँ। यस्तो विकराल परिस्थितिमा आज हेर्नुहोस् त, नेपालमा जसको चाहना गरिरहेको छ जनताहरूले, उहाँहरू नै भ्रष्टाचारको दलदलमा फसिरहनु भएको छ, जेमै भ्रष्टाचार गरिरहनु भएको छ। यस्तो अवस्थामा पनि अब यसको मानवको मेरो भूमिका के हो यस धरतीमा, यो धरतीमा आएर मैले गर्ने भूमिका के छ? म एउटा मानव भएर, म एउटा मानवभित्रको पनि एउटा अभिन्न अंश भएर म सत्तासीन भएर बसेको छु भने मेरो यो अवस्थामा, यो विकराल अवस्थामा, यो लकडाउनको अवस्थामा, यो महाव्याधिको जब संसारभरि फैलिरहेको छ अवस्थामा, यो अवस्थामा मेरो भूमिका के छ भनेर मनुष्यले नै जान्नुपर्ने हो। तर त्यो ठाउँमा पनि आज हेर्नुहोस् त, पाइला पाइलामा भ्रष्टाचार भइरहेको छ। भनेपछि मेरो मान्यता के हो भनेर बुझेन भने चाहिँ ऊ नरबाट नर पशु पनि बन्दछ। यो अवस्थामा नेपाली सम्पूर्ण जनताले वास्तविकता के हो र हामीले कस्तो अवस्थामा र कस्तो बेलामा कस्ता मान्छेलाई चाहिँ हामीले त्यहाँ पुर्याइरहेका छौँ र आज त्यो मानिसले सत्य के हो, धर्म के हो, अधर्म के हो, पाप के हो भन्ने कुराहरूलाई चाहिँ हामीले त्यो बुझेको र नबुझेकोलाई हामीहरूले किन यसरी त्यो ठाउँमा एउटा पुर्याउनको लागि हामी जोडतोडको साथमा हामी लागिरहेका छौँ भन्ने चेतना नै नभएको अवस्थामा हामीले त्यो विवेकपूर्ण मानवको मानवता कहाँ गयो, कहाँ कमी कमजोरी भइरहेको छ, किन मान्छे आज नरबाट नरपशु भइरहेको छ भन्ने वास्तविक कुरालाई हामीले जान्नुपर्दछ। र हामीले त्यो अवस्थामा कस्तो अवस्थामा कसरी, किनकि हाम्रो सम्पूर्ण मानवहरूले आज बाहिर निस्केर रोडमा निस्केर हामी हिँडौँ त यसो हिँड्दाखेरि जहीँ पनि असन्तुष्ट मात्रै व्यक्त गरेको हामी पाउँदछौँ। र त्यो असन्तुष्टलाई कसरी हामी चाहिँ त्यहाँ सन्तुष्टि बनाउने भनेर कसैले पनि गर्दैन, किनभने प्रश्नवाचक चिन्ह मात्रै र समस्या मात्रै त्यहाँनिर उजागर गरिरहेको हुन्छ, समस्याको समस्या, समस्याको समस्या मात्रै देखाइरहेको हुन्छ, तर समस्याको समाधान दिने को हो? प्रश्नवाचक चिन्ह यहाँ छ। समस्याको समाधान वास्तवमा जो दिन्छ त्यो मात्रै मुख्य सर्वश्रेष्ठ हुन्छ, त्यो मात्रै प्राणीहरूमा उत्तम प्राणी त्यतिखेर मात्रै मानव बन्दछ जसले समस्या उजागर गर्ने होइन, समस्या भएको ठाउँलाई पनि समस्याको समाधानमा अगाडि बढाउनु, त्यो मात्रै जनचेतनामा आउँछ, त्यो मात्रै वास्तविक विशिष्ट नेतृत्वमा आउँछ। त्यसले विशिष्ट नेतृत्व त्यतिखेर बुझेको हुन्छ। अनि जब उसले सामूहिक कर्तृत्व के हो, मेरो समाजमा गर्ने कर्तृत्व के हो, मेरो कर्तव्य के छ र म कस्तो ठाउँमा बसेको छु, कुन संस्थामा बसेको छु, कुन तहमा बसेको छु, कुन अहोदामा म बसेको छु भनेर त्यो अहोदाको पनि विशिष्ट नेतृत्व गर्न सक्छ भने त्यसले सामूहिक कर्तृत्व, विशिष्ट नेतृत्व र संस्थागत स्वामित्व पनि त्यसले त्यहाँनिर बोकेको हुन्छ। तर आज मानव कहाँनिर छ? सर्वश्रेष्ठ प्राणी, धरतीको सबैभन्दा उत्तम प्राणी मानव आज के भइरहेको छ, कस्तो अवस्थामा आइरहेको छ? तर मानिसले अलिकति त्यसलाई विवेकपूर्ण, विचारपूर्ण, धर्मपूर्ण र धार्मिक भएर र सत्यको सङ्गत गरेर हामी अगाडि बढ्यौँ भने अवश्यम्भावी हामी त्यो समस्याको समाधानमा पनि हामी पार गर्नेछौँ र समस्याको समाधान पनि हामी गर्नेछौँ। हामीले पशुलाई पशु बन्नुपर्छ भनेर कसैले भन्दैन र पशु बन भनेर पशु बन्नै पर्छ भनेर कसैले पनि भन्दैन। र पशुलाई हामीले के गर्ने, के खाने, के नखाने भनेर हामीलाई सिकाइरहनु पर्दैन हामीले कसैलाई पनि पशुलाई, तर मानवलाई सिकाउनु पर्छ। बाघ, कुखुरा, स्याल, गिद्ध जति पनि चिजहरू छन्, गाई भैँसी जति पनि जनावरहरू छन्, ती सम्पूर्ण जनावरहरूलाई हामीले के खाने के नखाने भनेर सिकाइरहनु पर्दैन। तर अचम्मको विडम्बना के छ, सर्वोत्कृष्ट प्राणी मानिस हो, तर मानिसलाई जहिले पनि यो गर यो नगर भन्नुपर्छ। बाघ सिंह आदिले कहिले पनि घाँस खाँदैन जति नै उसलाई भोक लागेको होस्, कहिले पनि भात खाँदैन जति नै उसलाई भोक लागेको होस्, जति नै उसले दुध खाँदैन जति नै उसले त्यहाँनिर तिर्खा लागेको होस्, उसले मासु नै खोज्छ, किनभने उसको आहार भनेको मासु नै हो। तर मानवलाई के काम गर्ने के काम नगर्ने भनेर चाहिँ जहिले पनि सम्झाइरहनु पर्ने हुन्छ। अचम्म विडम्बना यहाँनिर छ। त्यही विडम्बनाको फल हामी आज भोगिरहेका छौँ। हामीले जतिसुकै भोको भएको बेलामा पनि ती जनावरहरूले कहिले पनि माछा मासु बाहेक अरू चिज केही पनि खाँदैनन्। तर मानवले कुन खाने कुन नखाने, उड्नेमा हवाईजहाज र गुड्नेमा रेल बाहेक सबै चल्छ भन्ने पनि हामीले सुनेका छौँ। कति विडम्बना छ। आज मानव चोला हामीले त्यसै पाएका छैनौँ। उतार चढाव आउँछ मानव चोलामा। जस्तै कृष्णले बजाउने बाँसुरीलाई हेर्नुहोस् त, त्यसमा सम्म परेको हुँदैन, उतार चढाव हुन्छ त्यहाँ पनि, एउटा खाल्टो पनि हुन्छ अनि माथि सम्म हुन्छ, खाल्टो हुन्छ सम्म हुन्छ, खाल्टो हुन्छ सम्म हुन्छ, दुलादुली हुन्छन्। हेर्नुहोस्, यो उतार चढावलाई यो औँलाको माध्यमबाट त्यसलाई एक लेभलले त्यसलाई व्यवस्थापन गर्दाखेरि सुनु सुनु लाग्ने सङ्गीत पैदा हुन्छ। त्यस्तै जीवनमा पनि आरोह अवरोहहरू, उतार चढावहरू आउने गर्छ। यो उतार चढावलाई हामीले चाहिँ चेतनायुक्त, मानवयुक्त, धार्मिक युक्त भएर, संस्कृति संस्कारयुक्त भएर त्यसलाई पनि व्यवस्थापन गर्यौँ भने मानव जीवनबाट पनि सङ्गीत निकाल्न सकिन्छ। त्यसै कारणले त जीवन एउटा जीवन के हो भनेर भन्दाखेरि विद्वानहरूले भने जीवन एउटा सङ्गीत हो, त्यसै भनेको कुरा होइन। जबसम्म हामीले व्यवस्थापन गर्न सक्दैनौँ, व्यवस्थापन गर्दाखेरि जीवनलाई जीवन सङ्गीत बनाउन सकिन्छ, यति रमणीय हुन्छ। तर यो मानवले आफ्नो मान्यतालाई बुझेको छैन र यो मानवलाई चाहिँ कुन खाने कुन नखाने, के गर्ने के नगर्ने, के बोल्ने के नबोल्ने र भनेर केही पनि विचार नगरी प्याच्च बोल्ने, केही विचार नगरी क्वाप्प खाने, यो मानिस अचम्म भुमरीमा आज आफ्नो खुट्टामा बन्चरो मानिसले आफै हालिरहेको छ। हामीले बुझ्नुपर्छ कि यो मानव जीवनमा त्यसै खान, बोल्न, सुत्न, उठ्न र सन्तान जन्माउन मात्रै हामीले प्राप्त गरेका होइनौँ। यो त एउटा पशुले पनि गर्छ। ती सबै प्राणीहरूले पनि गरेकै हुन्छ, पशु जनावरहरूले पनि गरेकै हुन्छ। तर हामीमा त्यस्तो विशेषता के छ र? यदि धर्म गर्ने नै हो, गरेनौँ भने, आत्मा परमात्मालाई हामीले चिनेनौँ भने, त्यो सत्यको हामीले खोजी नै गरेनौँ भने हामीभन्दा पशु प्राणी उपकारी र धेरै राम्रा हुन्। गर्ने हामीले नै हो। यो मानव जन्म नै वास्तवमा सत्यलाई जान्नको लागि, सत्यलाई उजागर गर्नको लागि, सम्पूर्ण चाहिँ मानव मात्रलाई रक्षा गर्नको लागि प्राप्त भएको जन्म हो मानव जन्म। यो भगवान श्री रामलाई सम्बोधन गर्दै रामायणमा श्री तुलसीदासले के भन्नुभएको छ भने, भज मन भज मन परम सनेही, भज मन भज मन परम सनेही, बारम्बार मिलेन नर कोही, बारम्बार मिलेन नर कोही देही। हेर्नुहोस् है, हे मन, त त्यो सत्यलाई भज्ने गर, त्यो सत्यको पछि लाग। बारम्बार यो मानव जन्म बारम्बार मिलेन यो देही, बारम्बार यो मानव जन्म मिल्नेवाला छैन। त्यसै कारणले गर्दा हे मानव, मनले त्यो सत्यको भजन गर अनि जीवनलाई सार्थक बना। र यसैमा स्वामी श्री प्राणनाथजीले पनि भन्नुभयो, मानक देहे अखण्ड फल पाइए, सो क्यों पाएके वृथा घुमाइए। यो मानव देह जुन अखण्ड छ, यो मानव देहबाट चाहिँ हामीले विभिन्न फाइदा लिनु छ। एउटा नमुना, प्राणीहरूमा एउटा नमुना बन्नु छ। त्यो सत्यको हामीले चिन्तन गर्नु छ। हामीले त्यो सत्यको चिन्तन गरेर नै हामीले, किनकि मानव तनमा दुर्लभ हे साधु, सो क्यों भूल गुमायो। त्यसै कारणले मानव तनलाई सार्थक बनाउन सत्संग गर्नुपर्छ। सत्संग गर्नको लागि नै वास्तवमा मानव जीवन प्राप्त भएको छ। सत्यको सङ्गत गर्न नै वास्तवमा मानव जीवन प्राप्त भएको हो। सत्संग भनेको साँचो वस्तुको सङ्गत गर्नु हो, जो भूत, वर्तमान र भविष्य तिनै कालमा यथास्थित रहिरहन्छ, त्यसको सङ्गत गर्नुलाई नै वास्तवमा सत्संग भनिन्छ। त्यसै कारणले यो जरोकिलो महाअभियानले सत्संग भन्ने शब्द किन राखियो भनेर प्रश्न गर्नुभएको थियो। सत्संग भनेको सत्यको सङ्गत। वास्तवमा नेपालको यथार्थ के हो? नेपाल कस्तो परिवेशबाट यहाँसम्म आएको छ र कस्तो परिवेशबाट राज्य सञ्चालन हुन्थ्यो, यो प्राचीन कालदेखि अहिलेसम्म आउँदाखेरि कहाँ कहाँ कमी कमजोरी भए, कस्तो कस्तो अवस्थाबाट नेपाल गुज्रिरहेको छ, कस्तो कस्तो समस्याहरू आउँदा कस्तो कस्तो समाधान भए र के यो मानवले यस नेपाल धरतीमा जन्मेर नेपाल धरतीमा जन्मिनु नै हामीले सबैभन्दा ठुलो पुण्य गरेका छौँ। आज विश्वमा यत्रो महामारी हुँदा पनि यो होइन, यो नसम्झिनु हो कि फेरि नेपालमा नहुने नै केही छैन, हुँदै हुँदैन भन्ने पनि नसम्झिनु।
किनकि यत्रो महामारी हुँदा पनि आज नेपालमा केही भएको छैन। हाम्रो यो धरती पवित्र धरती छ, तर मान्छेले, व्यक्तिले यस धरतीलाई र यस नेपाल भूमिलाई चाहिँ तन्नम बनाउन, नेपाल राष्ट्रलाई तन्नम बनाउन लागिरहेको छ। एउटा दलदलमा, भ्रष्टाचारको दलदलमा लगेर कहिले ननिस्किने गरी ऋण लगाएर चाहिँ नेपाललाई तन्नम बनाउन लागिरहेको छ भने आज प्रकृतिले चाहिँ हामीलाई साथ दिइरहेको छ। यो प्रकृतिले हामीलाई साथ दिइरहेको छ। हामीले सानो सानो उदाहरणहरू लिँदाखेरि पनि हाम्रो जुन प्राचीन कालदेखि गरिँदै आएको नमस्कार छ, नमस्ते छ, प्रणाम छ, दुई औँला 10 औँला जोडेर, दुई हात जोडेर हामी अलिकति शिर झुकाएर नमस्ते गर्छौँ, नमस्कार गर्छौँ, प्रणाम गर्छौँ। यो अविच्छिन्न थियो। यो जुन भूतमा पनि थियो, यो वर्तमानमा पनि छ र यो भविष्यमा पनि रहिरहन्छ। वास्तवमा यो नै सनातन हो। आज पाश्चात्य मुलुकका, पश्चिमा मुलुकहरूले पनि इस्टर्नबाट वेस्टर्न फिलोसोफीका मान्छेहरूले पनि आज हात मिलाउने, चुम्बन गर्ने, अङ्कमाल गर्ने कामहरू गर्थे। तर आज परैबाट 10 औँला जोडेर, दुई हात जोडेर अलिकति झुकेर नमस्कार, नमस्ते भन्ने शब्दहरू उच्चारण गरेको हामी सुन्न पाउँछौँ। यसमा हामीलाई गर्वान्वित नै लाग्छ, किनकि यो हाम्रो वास्तविकता हो। किनकि यो नमस्कार, नमस्ते शब्द चाहिँ अति नै राम्रो चिज हो, किनकि यो शब्द अति नै प्यारो पनि छ। हामीले यो शब्दलाई यो एउटा अभिवादनको गर्न नमन शब्द नमबाट आएको छ। हामी नमन पनि नमो नमः पनि हामी भनेर भन्छौँ, तर सबैले हात मिलाएर नमो नमः भनिँदैन। नमस्कार भन्दा हात मिलाएर नमस्कार भनिँदैन। दुई हात जोडेर अलिकति शिर झुकाएर हामीले गर्ने गर्छौँ अभिवादन। किनकि हामीले जति अर्कालाई आदर गर्न सक्छौँ, जति हामीले श्रद्धा गर्न सक्छौँ, जति हामीले रेस्पेक्ट गर्न सक्छौँ, हामीले त्यति नै रेस्पेक्ट पाउँछौँ, त्यति नै आदर हामीले पाउँछौँ। र यो एउटा समर्पण शब्द हो, समर्पण भावसहित गरिने शब्द हो। नमस्कार, नमस्ते, प्रणाम, नमो नमः। र यस शब्दमा ऋषिमुनि, देवी देवता सबैले नै यो नमो, नमस्कार, प्रणाम भन्ने शब्दहरू गर्दथे। आज संसारले यसलाई फलो गरिरहेको छ। संसार नमस्ते गर्नलाई आतुर भइरहेको छ। यो अवस्थामा हामी पूर्वीय संस्कृतिवालाहरू चाहिँ विदेशीको क्षणिक रमाइलोपनलाई, मनोरञ्जनलाई देखेर हामीहरू त्यतातिर ढल्किरहेका छौँ भने आज ती पाश्चात्य मुलुकका व्यक्तिहरू पनि आज हाम्रो पूर्वीय संस्कृतिलाई अङ्गीकार गरिरहेका छन्। र यो नमस्कार, नमस्ते शब्द एउटा अभिवादन गर्ने शब्द मात्र नभएर समर्पण भावसहित एउटा संस्कारित शब्द पनि हो। किनकि यो नमस्ते, नमस्कार, प्रणाम गर्दाखेरि तीन प्रकारका चाहिँ, चार प्रकारका चाहिँ हामीलाई बल प्रदान गर्दछ। चार प्रकारका वस्तु हामीलाई प्राप्त हुँदछ। आयुर्विद्या यशो बलम, आयु हाम्रो, विद्या हाम्रो, यश हाम्रो, बल हाम्रो बढ्ने गर्दछ। आयुर्विद्या यशो बलम।
हाम्रा पूर्वजहरूले नै भनेका छन्, चारवटा चिज हामीले नमस्कार, नमस्ते, प्रणाम गर्दा हामीले प्राप्त गर्दछौँ: आयु, विद्या, यश र बल। भने हामीले आज प्राचीन कालदेखि हाम्रा ऋषिमुनि, हाम्रा गुरुजनहरूले चाहिँ यो हामीलाई सिकाउनु भयो, यो हामीलाई संस्कारित बनाउनु भयो, संस्कारबाट हामीलाई अगाडि बढाउनु भयो। त्यसै कारणले सीतारामलाई पनि सबैले नमस्कार प्रणामै गर्ने गर्दथे। सीताराममय सब जग जानी, करौँ प्रणाम जोडी जुग पाणी। हेर्नुहोस्, श्रीकृष्ण प्रणामी न पुनर्भवाय। शास्त्रमा भनिएको छ कि नमस्कार, नमस्ते, प्रणाम भन्ने 10 औँला जोडेर गरिने, शिर झुकाएर गरिने अभिवादन नै सर्वोत्कृष्ट अभिवादन हो। किनकि फुलदेखि हामी हाँस्न सिकौँ, भमराबाट गाउन। फुलदेखि हामी हाँस्न सिकौँ, भमराबाट गाउन, वनमा नुहेका डालीबाट सिकौँ, सिकौँ शीश नमाउन। हामीले फुलहरूबाट सधैँ प्रसन्न हुन, फुलदेखि हामी हाँस्न सिकौँ, प्रसन्न हुन सिकौँ, सुगन्ध दिन र सिक्नु हामी पर्छ। भमराबाट गाउन, जसरी फुल फुलेको सधैँ हाँसिरहेको हुन्छ, त्यसमा भमराबाट हामीले त्यो गीत गाउन हामी सिकिरहेका हुन्छौँ र भमराको सङ्गीत एकै स्वरमा साह्रै राम्रो सङ्गीत हुन्छ। त्यस्तै गरेर जसरी भमराले एकै स्वरमा सबैले एकै लयमा गाउँदा कति सुनौ सुनौ जस्तो लाग्छ, त्यो सङ्गीत निकालिरहेको हुन्छ। त्यस्तै आज सम्पूर्ण नेपालीले एकबद्ध भएर आजको यस्तो विकराल परिस्थितिमा हामी एक स्वर भएर समस्याको समाधान गर्नेतिर बाटोमा अगाडि बढ्यौँ भने र जुन जुन ठाउँमा भ्रष्टाचारहरू भइरहेको छ त्यो भ्रष्टाचारहरू भएको ठाउँमा हामीले औँलो उठाएर अगाडि बढ्यौँ भने, हामीले त्यो सत्यको सङ्गत गऱ्यौँ भने त्यस्ता चिजहरूमा हामीले सार्थकता पाउनेछौँ। वनमा नुहेका डालीबाट हामीले सिक्नुपर्छ कि सिकौँ शीश नमाउन। हामीले त्यो वनमा नुहेका डालीहरूबाट हामीले शीश नमाउन सिक्नुपर्छ। 10 औँला जोडेर हामीले ती नुहेका लहरा हाँगाहरू सधैँ निहुरिरहेका हुन्छन्, तिनका धानका बालाहरू नुहिरहेका हुन्छन्, त्यस्तै लागेका फलहरू पनि नुहिरहेका हुन्छन्, बाँस सिधा गएर माथि गएर टुप्पोमा पनि नुहिएको हुन्छ, त्यति अग्लो भइकन पनि। त्यसै कारणले गर्दाखेरि हामीले सबैले चाहिँ अभिवादन गर्दा हामीले नमस्कार, नमन, प्रणाम, नमस्ते गर्ने बानी बसालौँ। यो हाम्रो एउटा कर्तव्य पनि हो। हाम्रा पूर्वजहरूले, हाम्रा पितृहरूले, र हामीले पितृलाई खुसी बनाउनु पर्छ भने पितृहरूले गरेर ल्याएको कर्मलाई पनि हामीले सही ठाउँमा हामीले राख्नुपर्छ। र हामीले यस जनजीवनमा आएका आरोह अवरोहहरूलाई हामीले कुन तरिकाले अगाडि बढाउने भनेर हामीले सत्संग गर्नु छ, सत्यको सङ्गत गर्नु छ। सत्संग नै वास्तवमा मानवको सबैभन्दा ठुलो अभिन्न अङ्ग हो। त्यसै कारणले वास्तवमा नेपालको चाहिँ वास्तविकता के हो र नेपालको सत्य के हो, त्यो सत्य कुरोलाई उजागर गर्न चाहिँ युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूले चाहिँ 2 दशकभन्दा बढी खोज तलास गरेर वास्तवको नेपालको कमी कमजोरी के हो र नेपाललाई कसरी एउटा सक्षम र सबल र प्राचीन कालमा पनि हामीले खोज्दै गयौँ भने पहिला पनि हामीले एउटा हामी चाहिँ अलिकति ढिलो जन्मिएको छौँ, किनकि एउटा सभ्यता र एउटा संस्कार जुन एउटा सभ्यताको, देशको एउटा सभ्यताको, विश्वको एउटा सभ्यताको इतिहास छ नि, त्यो इतिहासको अगाडि 200-300 वर्ष भनेको धेरै लामो समय होइन। हामी चाहिँ अलिकति ढिलो जन्मेका छौँ र हाम्रो यो वास्तविक नेपालको संस्कार के थियो, नेपालमा रहेका नेपालका मौलिक रैथाने धर्महरू जस्तै हिन्दू धर्म, बौद्ध धर्म, जैन धर्म, किराँत धर्म र बोन धर्म, नेपालका यी पाँचवटा अहिलेसम्म पत्ता लागेका यी पाँचवटा नेपालमै जन्मिने नेपाली मानवहरूले, हाम्रा प्राचीन पुर्खाहरूले नै जुन एउटा उब्जाउनु भयो, जुन एउटा प्रतिपादन गर्नुभएको धर्म, यी पाँचवटा धर्म हिन्दू, बौद्ध, जैन, किराँत र बोन, यी पाँचवटा धर्म र यस्ता हजुरहरूले पनि काहीँ नेपाली नै जन्मेर कुनै पन्थहरू छन्, नेपालमै जन्मेका नेपालीहरूले चलाएका ल्याएको धर्महरू छन् भने खोजी गरौँ र हजुरहरूले पनि यसमा सहयोग गर्नुहोला। अहिलेसम्म यी पाँचवटा धर्महरू को आधारमा खोज्दै जाँदाखेरि कमन शब्द भनेको सत्सङ्ग शब्द हो। यी सबै धर्महरूको र नेपालको आफ्नो सबैले मान्ने सत्यको सङ्गत सत्सङ्ग। त्यो कारणले गर्दाखेरि जरो र किलो, जरो भनेको उत्पत्ति, जन्मस्रोत, मूल कहाँ हो, के त्यो नेपाल र नेपाली समाजमै छ या अन्यत्र छ? किलो भनेको प्रभुत्व र निर्णय कसले गर्छ, के त्यो नेपाल र नेपाली समाजले नै गर्छ या अन्यत्र कहीँबाट सञ्चालित छ भनेर जरोकिलो शब्द यहाँ राखिएको छ। र यो जरोकिलो शब्द भएको जुन एउटा महाअभियान छ, यो महाअभियानले चाहिँ जहिले पनि सत्सङ्गलाई नै मान्यता दिएको छ। मानव जीवनलाई सार्थकता गरेर आत्मा र परमात्मासँग पुर्याउने एउटा माध्यम छ, त्यो हो सत्सङ्ग। भने नेपाल प्राचीन कालदेखि अहिलेसम्म कुन अवस्थामा नेपाल थियो र अहिले आएर कुन अवस्थामा गइरहेको छ र अब हुनेवाला के छ भन्ने यिनी तिनै काललाई चाहिँ युगलाई देख्नेवाला, युगलाई सम्झिनेवाला र यी समस्यालाई उजागर भएकोबाट समाधान गर्नेवाला युगद्रष्टा गुरुले चाहिँ 2 दशकदेखि माथि बढी नै त्यसलाई खोज तलास गरेर वास्तवमा नेपालको वास्तविकता भनेको सत्सङ्गमा आधारित छ र यो सत्सङ्ग नेपालको सत्य वस्तुको आधारमा आधारित भएर यो सत्सङ्ग गर्दाखेरि नै वास्तवमा, किनकि सत्सङ्गमा र कथामा फरक पर्छ, सत्सङ्ग प्रवचन र कथामा फरक पर्छ। कथा भनेको प्राचीन कालमा भएका घटनाहरूलाई कि विवरणहरूलाई चाहिँ अहिले जनमानसमा पुर्याउनु, त्यसलाई चाहिँ कथा भनिन्छ भने सत्सङ्गमा प्रवचन जुन गरिन्छ नि सत्सङ्गमा, त्यो प्रवचन त्यो सत्सङ्गमा चाहिँ आफ्ना कुराहरू व्याख्या गरिन्छ भने वास्तवमा नेपालको वास्तविकता कुरा के हो त, नेपाल कस्तो थियो, कहिलेदेखि थियो, नेपालमा के के संस्कार संस्कारित हुनुपर्थ्यो र नेपालमा के के भइरहेको थियो, यी कुराहरूलाई उजागर गर्नको लागि युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूले जरोकिलो सत्सङ्ग नै हामी गर्नुपर्छ र यो हिन्दू, बौद्ध, जैन, किराँत र बोनको सबैकोले अङ्गीकार गर्ने, सबैले चाहने र सबैको स्वामित्व हुने यो सत्सङ्ग हो। त्यसै कारणले गर्दाखेरि जरोकिलो महाअभियानले जहिले पनि सत्सङ्ग गर्ने गर्दछ र जरोकिलो महाअभियानले जहिले पनि अभिवादनको रूपमा नमस्कार भनेर 10 औँला जोडेर, दुई हात जोडेर 10 औँला जोडेर अलिकति शिर झुकाएर गर्ने गर्दछ र अभिवादनको रूपमा पनि जरोकिलो महाअभियानले नमस्कार गर्ने गर्दछ र व्यक्ति व्यक्तिमा, समूह समूहमा, घर घरमा, देश देशमा गएर जरोकिलो महाअभियानले जहिले पनि सत्सङ्ग नै गर्ने गर्दछ र मानव जीवन नै यो चेतनायुक्त प्राणी हो र मानव पृथ्वीको सर्वोत्कृष्ट प्राणी भएको कारणले गर्दाखेरि मान्छेले नै, मानिसले नै, मानवले नै हामीले संस्कारलाई अगाडि बढाउने, संस्कारित भएर अगाडि बढ्ने, सत्यको सङ्गत गर्ने र देशमा भएको यो उथलपुथलबाट पनि यसको समाधानहरू कसरी गर्ने र यो समाधान मात्रै हामी उजागर गर्ने होइन। जरोकिलो महाअभियानले समस्याको समाधान पनि अगाडि बोकेको छ। समस्या मात्रै उजागर गरेर प्रश्नवाचक चिन्ह मात्रै राख्दैन। र सरकारलाई म एउटा निवेदन गर्न पनि चाहन्छु कि सरकारले र अहिले नेपालमा जति पनि अग्रणी हुँ भन्ने व्यक्तित्वहरू हुनुहुन्छ कपुतन्त्रमा, कपु भनेको कम्युनिस्टको क र पुँजीवादको पुलाई दुईटालाई मिसाएर कपुतन्त्र नाम राखिएको छ। र नेपालमा अहिले भइरहेको राजनीति जुन छ, यो राजनीतिको समूल अन्त्य नै वास्तवमा अहिलेको आवश्यकता हो। किनकि यी सबै हामीले नेपालमा अहिले लगभग 154वटा पार्टी दर्ता भइसकेको छ र 154वटा पार्टीमा 153वटा पार्टीको यी उही मिलाको सिन्की उही मुलाको चाना भनेर युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीले जहिले पनि भन्ने गर्नुहुन्छ र हामीलाई सिकाएको पनि थियो। र अहिलेको परिवेशलाई यसो मध्यनजर गरेर हेर्दा पनि, अवलोकन गरेर हामीले हेर्दा पनि उही मुलाको सिन्की र उही मुलाको चाना हुने यी सबै केवल ब्यानर र नाममा मात्रै फरक छन्। काम कर्तव्य यी सबैको एउटै छ, संविधान सबैको एउटै छ। यी सबैका केवल नारामा र नाममा मात्रै र ब्यानरमा मात्रै फरक छन्, किनकि सिद्धान्त सबै विदेशी छ। 153वटा पार्टीको सिद्धान्त विदेशी छ नेपालमा भने 152 नम्बरमा दर्ता भएको नेपालमा किन वास्तवमा यो जरोकिलो महाअभियानले चाहिँ एउटा मौलिक जरोकिलो पार्टी पनि जसले राजनीति गर्छ, 100% राजनीति गर्ने भनेर दर्ता पनि गरिसकेको छ, यसलाई किन चाहिँ खडा गर्नु परेको हो भनेर भन्दाखेरि जसरी हाम्रो गोडामा को औँलामा काटिएको छ भने, औँलामा घाउ भएको छ भने हामीले मुखबाट खान्छौँ र पेटमा पुग्छ त्यो औषधि र त्यो पेटबाट अटोमेटिक तरिकाले त्यहाँबाट डिस्ट्रिब्युसन हुन्छ र त्यो गोडाको चाहिँ नङमा अथवा खुट्टामा औँलामा भएको जुन घाउ छ त्यसलाई चाहिँ जाति हुन्छ भने आज शिक्षामा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, संस्कृतिमा हेर्नुहोस्, यातायातमा हेर्नुहोस्, विभिन्न विधाहरूमा हेर्नुहोस्, तपाईँ जहीँ पनि राजनीतिक हस्तक्षेप भइरहेको छ। र यो राजनीतिक हस्तक्षेप जहीँ पनि भइरहेछ। एउटा खानेपानीमा चुनाव हुन्छ, एउटा जङ्गलको चुनाव हुन्छ, त्यहाँ पनि नेपाली काङ्ग्रेस र एमालेको राप्रपाको झन्डा बोकेर मान्छेहरू कुदिरहेको हुन्छ। जहीँ पनि हामी जति नै राजनीति गर्दैनौँ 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 भनेर भन्दा पनि हामीले मालपोत तिर्न गएदेखि लिएर एक केजी चिनी किन्न गएदेखि लिएर एउटा सियो किन्न गएदेखि लिएर सम्पूर्ण चिजमा हामीलाई राजनीतिले हस्तक्षेप गरिरहेको हुन्छ। राजनीतिको चपेडामा हामी परिरहेका हुन्छौँ र यो चपेडाबाट उम्किनको लागि वास्तवमा कपुतन्त्रको समूल अन्त्य नै आजको आवश्यकता हो। र यो कपुतन्त्रको सिद्धान्त जुन एउटा विदेशी सिद्धान्त छ, यो विदेशी सिद्धान्त किनभने विदेशबाट हामीले कुनै पनि चिज, हामीले तपाईँबाट कुनै पनि चिज हामीले लिएका छौँ भने त्यसको लागि रोयल्टी तिर्नुपर्ने हुन्छ र त्यो रोयल्टी तिर्नको लागि के को आवश्यकता के के पर्छ भनेर भन्दाखेरि कसरी कसरी त्यो रोयल्टी तिर्ने भनेर भन्दाखेरि हामीले एमसिसी यस्ता साना साना उदाहरण त छन्, यस्ता भन्दा ठुला ठुला उदाहरणहरू पनि हजुरहरूको समक्षमा छ। त्यो तरिकाले घुस्ने गर्दछ त्यो रोयल्टीको नाममा। तर हामीले वास्तवमा हाम्रो मूल भनेको राजनीतिक नै सर्वोपरि छ र त्यसको लागि राजनीतिक हस्तक्षेप गर्नको लागि पनि जरोकिलो महाअभियानले मौलिक जरोकिलो पार्टी पनि नेपालमा खडा गरिसकेको छ र यसको चुनाव चिन्ह बलिरहेको दियो छ। हजुरहरूले अनलाइन मार्फत, युट्युब मार्फत, युट्युबमा गएर जरोकिलो महाअभियान भनेर हजुरहरूले टाइप गर्नुभयो भने त्यहाँ विभिन्न भिडियोहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ अथवा रिक टिभी भनेर हजुरहरूले गर्नुभयो भने पनि त्यहाँ पनि हजुरहरूले धेरै चिजहरू प्राप्त गर्न सक्नुहुन्छ अथवा www.jarokilo.org मा गएर हजुरले खोज्नुभयो भने पनि त्यहाँ जरोकिलो महाअभियानका कुराहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ अथवा www.raithaneshakti.org भनेर त्यहाँनिर हजुरहरूले खोज्नुभयो भने वेबसाइटमा गएर खोज्नुभयो भने पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। र जरोकिलो महाअभियानले जहिले पनि सत्सङ्ग गर्ने गर्दछ र अभिवादनको रूपमा नमस्कार नमस्ते गर्ने गर्दछ। भने हामीले मानव जीवनलाई सार्थक बनाउन, नेपाल र नेपालीलाई चाहिँ एउटा सार्थक र अमूल्य नेपाल र विश्वलाई चाहिँ केन्द्र र विश्वको लाई चाहिँ एउटा व्याख्या गर्न सक्ने क्षमता भनेको केवल नेपालमा छ र यो नेपाल देशबाट उद्गार भएको वेद शास्त्रहरू आज विश्वले चाहिँ त्यसलाई फलो गरिरहेको छ, विश्वले त्यसलाई मानिरहेको छ र त्यो विश्वव्यापी जुन एउटा संस्कार संस्कृति छ, आज त्यो पूर्वीय संस्कृतिबाटै त्यो ज्ञानहरू, त्यो विज्ञानहरू त्यहाँसम्म पुगेको छ। र यसैलाई हामीले नेपाललाई हामी स्विजरल्यान्ड होइन, नेपाललाई हामी सिङ्गापुर होइन, नेपाललाई अमेरिका जस्तो होइन, नेपाललाई बेलायत जस्तो होइन, नेपाललाई नेपाल जस्तो बनाउनु पर्छ र विश्वको गुरु नेपाललाई फेरि पनि बनाउनु पर्छ भन्ने सङ्कल्प लिएर, आह्वान लिएर युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूले 2072 सालको घटस्थापनाको दिन सङ्कल्प लिनुभयो र 2072 साल श्री पञ्चमी वसन्त पञ्चमीकै दिन जरोकिलो महाअभियानको स्थापना दिवस पनि हाम्रो पर्दछ र स्थापना गर्नुभएको थियो। भने आज आएर जम्मा 11वटा हामीले विशिष्टीकृत संस्थाहरू पनि खडा गरिसकेका छौँ। हामी क्रमशः यसलाई अगाडि बढाउँदै लानेछौँ र युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीको जुन एउटा आह्वान छ, जुन एउटा सङ्कल्प छ, त्यसलाई सम्पूर्ण नेपाल र नेपालवासीहरूले अङ्गीकार गरेर सबैले यसलाई ध्यानाकर्षण गरेर र नेपाललाई नेपाल जस्तो बनाऊ अभिवादनको रूपमा हामीले अहिलेको यो जुन महाव्याधि संसारभरि फैलिरहेको छ, यसमा जति पनि सुरक्षामा खटिरहनुभएका सुरक्षाकर्मीहरू हुनुहुन्छ, स्वास्थ्यमा खटिरहनुभएका स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँहरूको जुन एउटा उच्च योगदान छ यसलाई सम्मान हामीले गरौँ। हामीले बेला बेलामा घरमै बस्दा पनि अथवा घरदेखि बाहिर हामीले गएर फर्केर आउँदाखेरि भरिसके सकिन्छ भने आफूले लगाएका कपडाहरूलाई घरभित्र लगाउने कपडाहरू लगाउँ र आइसकेपछि साबुन पानीले बेला बेलामा हात मिची मिची कमसेकम 20 सेकेन्डसम्म हामीले हात धुने गरौँ। हामीले सात्विक भोजन, पौष्टिक भोजन हामीले ग्रहण गर्ने गरौँ। हामीले दैनिक रूपमा योग व्यायामहरू गर्ने गरौँ। हाम्रा छर छिमेकी इष्टमित्र आदिमा कोही व्यक्ति आजको यो लकडाउनको कारणले गर्दा भोकै पो हुनुहुन्छ कि रासन पानी नभएर, यसलाई मध्यनजर गरौँ र कोही समाजसेवी हुनुहुन्छ भने उहाँहरूलाई खबर गरेर त्यस्तो अवस्थामा हामीले आफूले गर्न नसके पनि हामीले त्यो ठाउँसम्म कुरा पुर्याएर हामीले सहयोग गरौँ, साथ दिउँ र एक अर्कामा हामीले बसेको बेला सहृदयताको भावनालाई आदान प्रदान गर्नको लागि अहिले इन्टरनेटको माध्यमबाट पनि हामीले सत्सङ्ग गर्न सक्छौँ र हाम्रा साथीहरूले गरिरहनु भएको छ, उहाँहरू साधुवादको पात्र हुनुहुन्छ। र हाम्रो उच्च ज्वरो आएमा, खोकी, सुक्खा खोकी लगातार लागिरहेमा, सास प्रश्वासमा हाम्रो अप्ठ्यारो भएमा त्यो अवस्थामा हामीले 11 15 1115मा हामीले खबर गरौँ र यो लकडाउनको अवस्थामा हामीहरू हाम्रा छोराछोरी, हाम्रो परिवारसँग हाँसौँ, हँसाउँ, खुसी रहौँ, मस्त रहौँ, जीवन सार्थक बनाऔँ, जीवनबाट जीवन सङ्गीत हामीले उत्पन्न गरौँ र जीवनलाई एउटा आत्मविश्वासको साथमा अगाडि बढौँ। मानव जीवनको सर्वोत्कृष्ट कर्तव्यलाई हामीले पालन गरौँ, सत्यको सङ्गत गरौँ भन्दै जय जरोकिलो भन्दै हजुरहरूबाट आजलाई बिदा चाहन्छु। प्रणाम, नमस्ते।